23। रातको सन्नाटालाई चिर्दै एउटा छाप्रोभित्रबाट सुमतिको आवाज आइरहेको थियो। उसको कोठा बिँडीको धुवाँले भरिएको थियो। छाप्रोको अलिक पर हातमा लाठी सम्हालेर तथा कम्मरमा खुकुरी भिरेर बसेका केही जवानहरू आगोको वरिपरि बसेका थिए। अलिक परको कामी गाउँबाट आएका महिलाहरू थिए तिनीहरू। त्यसैले उनीहरूको सुरक्षाको निम्ति आएका पुरुषहरू बाहिर पर्खिरहेका थिए। सुमति भन्दै थिए, महिला दिदीबहिनीहरू, तपाईँहरूलाई पनि आफ्ना परिवारसँग यसो सुख गरेर बाँचौँ भन्ने रहर हुन्छ कि हुँदैन? हो, हुन्छ, अवश्य हुन्छ। तपाईँलाई पनि आफ्ना परिवारका रोगीहरूलाई औषधि उपचार गरौँ भन्ने इच्छा हुन्छ कि हुँदैन? हो, हुन्छ। अस्ति भर्खर घाँटीमा हाड अड्केर तपाईँहरूको एउटा बालक मर्यो। त्यसलाई जनकपुरका डाक्टरले दरभङ्गा लैजाऊ भन्दा लान सकियो? अह, सकिएन। आखिर हामीले हेर्दा हेर्दै त्यो बालक कस्तो शास्ति खाएर मर्यो। तर यी धनी शोषकहरूको त्यो अवस्था छैन। उनीहरूलाई त डाक्टरले अमेरिका लैजाऊ, चीन मुलुक लैजाऊ भन्यो भने हवाईजहाज भाडा तिरेर लैजान सक्छन्। कहाँबाट आउँछ त्यत्रो पैसा? हामीले कमाएको, हामीले खान नपाएपछि त्यहाँ गएर थुप्रिन्छ अनि त्यही पैसाले उनीहरू हवाईजहाज किरिया गर्न सक्छन्। बुझ्नुभयो कसरी हामीले भोक भोकै बसेर उनीहरूलाई पोस्दा रहेछौँ? हामीलाई पनि मिठो खाउँ, राम्रो लगाउँ भन्ने हुन्छ। हामीलाई पनि सधैँ धानको भात, मासु, दुध, घिउ, कुखुराको फुल खान मन लाग्छ, तर हामी कहिल्यै खान पाउँदैनौँ। अरूलाई खान दिँदै हाम्रो त जुनी बित्छ। संसारमा सङ्घर्ष गरेर लडेर जनताले आफ्नो राज्य बनाएका देशहरू पनि छन्। ती देशहरूमा ज्यामी किसानका छोराछोरीहरू न्यानो सुकिलो लुगा लगाएर स्कुल पढ्न जान्छन्, पेटभरि खाएर खेल्छन्। ती देशहरूमा जनताको सरकारले ज्यामी किसानहरूको घर घरमा मासु खायो खाएन, दुध खायो खाएन भनी बुझ्न आउँछन्। हाम्रो यहाँ आधा पेट खान ल्याऊ भन्दै माग्न आउला भनी सरकारले गरिबहरूको मुखमा डन्डा तेर्साएर राखेका छन्। ल भन्नुहोस् दिदीबहिनीहरू, हामी त धनी शोषकहरूलाई आफ्नो रगत चुसाएर किन पाल्ने? हामीले कमाएको पैसा हामीले खान पाउनुपर्छ, हाम्रै सुविधाको निम्ति खर्च हुनुपर्छ। त्यसैले हाम्रो हक र हितको निम्ति हामीले लड्नै पर्छ। मागेर केही पनि दिँदैनन् यिनीहरूले। यत्तिकैमा एउटा लोग्ने मान्छे ढोका खोलेर भित्र पस्यो र सङ्केत गरेर सुमतिलाई बाहिर लग्यो। आगो सल्काएको ठाउँनिर पुगेपछि उसले भन्यो, केही संदिग्ध मानिसहरू गाउँमा पसेका जस्ता छन्। आज राति भालेको दागमा नै तपाईँ र जमुनी भाउजूले यो गाउँ छाड्नुपर्छ। यताबाट म र अर्को एकजना साथी पनि जान्छौँ। हामीलाई पनि यहाँ बस्न खतरा थियो। सिआइडीहरू धमाधम पस्न थालेका छन्। सेतो आतङ्क मचाउने सुरसारमा जस्तो छ यो सरकार। केही बेर यताउतिको कुरा भएपछि महिलाहरू एकजना दुईजना गर्दै आफ्ना आफ्ना छाप्राहरूतिर लागे। सुमति र जमुनी भाउजू त्यही छाप्रामा एकछिन बसेर भालेको पहिलो डाकमा नै साथीहरू उनीहरूलाई लिन आए। भुक भुक उज्यालो हुँदा उनीहरू जमुनी भाउजूको गाउँ पुगिसकेका थिए। सुन्तली भाउजू खोक्दै अगेना जोड्न लागेकी रहेछ। उनीहरूलाई देख्न साथै उसले भने, तपाईँहरू त आजै पो आउनुभयो। सुमतिले बिस्तारै भनिदिए, उता केही सिआइडीहरू पसेका जस्ता छन्। सुन्तलीले फेरि सोधी, होइन, अब त जनमत सङ्ग्रहमा बौद्धलाई भोट खसाउने रे नि त हामीले पनि, फेरि यतातिर सिआइडीको के काम भनेर भो र सुन्तली भाउजू, सङ्घर्षको काममा लाग्नेहरू आफ्नो काम त गरी नै रहन्छन् नि। अनि यो जनमत सङ्ग्रह पनि आन्दोलनको जोडलाई रोक लगाउन दिएको न हो। अब जनमतले सबै हेरफेर ल्याउँछ भने हामीले विश्वास गर्नु हुँदैन, भर पर्नु हुँदैन। हामीले त आफ्नो काम गरी नै रहनुपर्छ। फेरि यी विरोधीहरू पनि गरिब जनताको पक्षमा काम गर्नेहरूको ताकमा बसी नै रहन्छन्। यिनीहरूको हातमा अहिले रक्षा छ, शक्ति छ, जनमतको प्रचार प्रसार पनि गर्दैछन्। अर्कोतिर सङ्घर्षकारीहरूको पछि हात धोएर लागिरहन्छन्। लुकामारी त भइ नै रहन्छ भाउजू, सुमतिले भने। दुवै भाउजूहरूले मुन्टो हल्लाएर कुराको समर्थन गरे। सुमतिलाई हिजो मात्र अर्को गाउँका साथीहरूबीच भएको गम्भीर कुराकानी सम्झना आयो। उनीहरूले भनेका थिए कि कसरी दुई चारजना साथीहरूले आवेशमा आएर यसैलाई सशस्त्र सङ्घर्ष ठानी चारवटा एयरगन बोकेर वनमा गोरिल्ला मोर्चा बनाई चानमारी हान्न सिक्दै थिए रे। विरोधीका भरौटीहरूले यो थाहा पाएर गएछन्। सिडिओले दारा किटेर यो व्यवस्था विरोधी उग्रवादीहरूलाई एक एक गरी गोली ठोकेर मार्छु भनेको छ रे। कसाई पुलिस इन्सपेक्टर पनि यस्तै छ रे। जमुनीले सुमतिलाई गम्भीर भएर सोचिरहेकी देखेर सोधी, नानीले अब केही दिन त यतै त बस्नु पर्ला होइन? केही दिन बसिन्छ होला भाउजू, तर पनि स्थिति हेरिकन साथीहरूसँग यसो सरसल्लाह गर्नु पर्ला, सुमतिले जवाफ दिए। जमुनीले केही जोसिए जस्तो गरेर पनि, यसपालि पनि म तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु। के गर्ने, आफ्नो त भाल्टाङ भुल्टुङ पनि छैन भिड्न पर्ने, एक जिउलाई के छ र होइन, कालै आए पनि केही छैन कि कसो? उसका आँखाहरूमा अठोट खेलिरहेको थियो। बिहे भएको कति भयो जमुनी भाउजू? सुमतिले सोधी। फागुनमा 8 वर्ष भयो। 14 वर्षमा मलाई बिहे गरेर ल्याएको। उसको अनुहार अचानक अँध्यारो भयो। सुमतिले उसको मर्मलाई लक्ष्य गरी तथापि सोधी, छोराछोरी पटक्कै नभएको? खै त हुँदै भएन, 8-8 वर्ष भइसक्यो। यही सुन्तली भाउजूलाई तपाईँको त त्यो जुम्ल्या पनि हुर्किएको छैन। त्यो कागको मलाई दिनुहोस् न, म पाल्छु भने कि छातीबाट छुट्याउने होइन। आइमाईको जातलाई छोराछोरी भनेको भैँसीलाई सिङको भारी नभए जस्तो रहेछ। यो त सुन्तली भाउजूको गलगाँड मैले तासेर लान भएन। त्यसपछि ऊ आफ्नो मनको विषाद पचाउनलाई बनावटी हाँसी।
धन्दा नमान्नुहोस् जौनी भाउजू, यसपालि काठमाडौँ जाने मौका पायो भने तपाईँलाई जचाएर ल्याउने। खेलाउनु पर्छ धुतमुने छोरो कि कसो? सुमतिले यसो भनिसकेपछि तीनवटी महिलाहरू कुतुतु हाँसे। एकछिन थकाइ मारेर महिलाहरू आफ्नो आफ्नो काममा जुटे। कोही पानी तान्न हिँडे, कोही भात भान्साको मेलोमा लागे। सुमति भने रोगी बुढालाई सुमसुम्याउन पुगे। आज उसको 3 दिनको आगमन थियो। आज उसको 3 दिनपछिको आगमन थियो। फुर्सदको समय सुमति अध्ययन गर्ने गर्थे। यसै सिलसिलामा उसले झोलाबाट राजधानीबाट भर्खर आइपुगेका पत्रिकाहरू पल्टाउन थाले। यसै पत्रिकाहरूसँग आएको उसको नाउँको खाम पनि साथै निस्क्यो। खामभित्र एमआर र गोरीमायाको पत्र थियो। हुन त 2 दिन अघि दुईपल्ट पढिसकेका पत्रहरू थिए ती, तथापि उसले फेरि एकपल्ट ती पत्रहरू पढेर विचारमा मग्न भयो। लेखाइ र अभिव्यक्ति दुवैमा गोरीमायाले धेरै उन्नति गरेकी रहेछ। पत्रमा उसले साहेबनीले रातो दिन तपाईँ सम्झिनुहुन्छ भनी लेखेकी थिए र साथै साहेबनीले सपनामा साहेबलाई त देख्नुहुन्न रे, लालेलाई मात्र जतिखेर सुते पनि देख्छु, लाले मरेको जस्तो लाग्दैन भन्नुहुन्छ भनेर लेखेकी थिए। आफ्नो विषयमा थुप्रै थुप्रै कुराहरू लेखेकी थिए। एमआरको पत्रबाट भने एमआर भूमिगत भइसकेको कुरा स्पष्ट हुन्थ्यो। पत्रमा सधैँ शुभकामना तथा सही बाटो र त्यसलाई पहिल्याउने कुराहरू लेखिएका थिए। पत्रको संस्मरण गर्दै लैजाँदा सुमतिलाई अरू धेरै सम्झनाहरू आए। धेरै समयदेखि उसले यसरी विगतलाई फर्केर हेरेकी थिइन्, कारण एउटै विभत्स घटनालाई लिएर उसले आफ्नो सारा विगतलाई बिर्सन खोजेकी थिए। प्रायःजसो पुरानो कुरा सम्झना आए कि ऊ कि पढ्ने गर्थे कि काममा लाग्थे। यसरी उसले आफ्नो मस्तिष्कलाई झन्डै झन्डै बानी पारिसकेकी थिए। संस्मरण कोतरेकी कता कता मानसिकता दुखेको जस्तो उसलाई अनुभव हुन्थ्यो। तर आज पत्रहरूको माध्यमबाट पुराना कुराहरू सोच्दा उसलाई मानसिकता दुखेको अनुभव भएन। आफ्नो परिस्थिति केही भरपर्दो भइसकेको उसलाई लाग्यो। अब दुःखको सक्रिय वर्तमान उसको आन्दोलित जीवनको साक्षी थियो। चैतको एक अपराह्न सुन्तली र सुमति टोल पारीको खेतमा काम गरिरहेका बेला अचानक उनीहरूले गाउँबाट एक मुस्लो कालो धुवाँ निस्किरहेको देखे। दुवै महिलाहरूले चकित भएर एकछिन त्यो दृश्य हेरे। त्यसपछि सुन्तली चिच्याएर कराए, लौ न सुमति नानी, घरमा आगो लागे जस्तो छ। सुमतिले केही भन्न नपाउँदै ऊ काखी छोरी झुन्ड्याउँदै बेग हानेर घरतिर दौडी। धुवाँ झन्झन कालो निलो हुँदै बटारिँदै निस्कँदै थियो। सुमति अज्ञात भयले ग्रसित भएर ऊ पनि त्यही बेगमा सुन्तलीको पछि पछि दौडी। हुत्तिँदै मुन्तिँदै दौडिरहेकी सुन्तलीलाई सुमतिले बाटैमा भेटेर पनि उछिनी। सुमति आँगनमा पुग्दा टोलका 3वटा घरलाई आगोले टिपिसकेको थियो। सुन्तलीको छाप्रो पनि रातो निलो ज्वालाहरूको बीचमा दन्दनी सल्किरहेको थियो। टोलमा लोग्ने मान्छेहरू थिएनन्। बाहिरभरि आइमाई केटाकेटीहरू रुँदै आत्तिँदै थिए। सुन्तलीका जुम्ल्याहरू आतङ्कित भएर छाप्रोतिर सङ्केत गर्दै रोइरहेका थिए। त्यति नै खेर आँगनदेखि अलिक उतै सुन्तलीको भीषण आर्तनाद सुनियो, मेरी आम्मै बा, डढेर मर्ने भो। त्यसपछि ऊ छोरी च्यापेको च्यापै त्यही लम्पसार परी। विलाप गर्ने सिवाय अर्को कुनै विकल्प उसले पाइन। सुमतिले मुटुमा चिसो थिई पसेको अनुभव गरी आतङ्कित गाउँलेहरूले हेर्दा हेर्दै ऊ आगोको लप्काहरू चिरेर छाप्रोभित्र पसेर केही बेरमै अधमरो बुढालाई अँगालोमा उठाएर लप्काहरू चिर्दै बाहिर आई। गाउँलेहरू विस्फारित आँखाहरूले उसलाई हेरिरहेका थिए। विवशता र आतङ्कले बुढो अधमरो भइसकेको थियो। आफ्नो काखमा राखेर सुमतिले बुढाको अनुहार निहालेर हेरी। ऊ चेतना शून्य भइसकेको रहेछ। केही बेरपछि मात्र बुढाका आतङ्कित आँखाहरूमा जिउँदो हुनुको आभास देखियो। एउटा डरलाग्दो मृत्युबाट फुत्केर आएको अनुभव बोकेको बुढाका आँखाहरू सुमतिका आँखाहरूमा केन्द्रित थिए, मानौ एउटा नाबालक सन्तासको छुटकारापछि आफ्नो आमालाई हेरिरहेको छ। त्यसपछि बुढाका भावहीन आँखाहरूको कुनामा दुई थोपा पानी तलक्क तल्किएको देखियो। त्यस पानीमा सुमतिले आफूप्रति बुढाले व्यक्त गरेको अगाध कृतज्ञता देखी। उसलाई लाग्यो, योभन्दा अमूल्य मानवीय भावनाको रूप उसले अझसम्म देखेकी छैन। प्रतिदान स्वरूप उसले पनि दुई थोपा आँसु पोखेर त्यस अमूल्य भावनालाई मनभित्र साँची। आत्मविभोर भई उसले मनमनमा भने, आज मेरो जीवन सफल भएको छ। विगतको आघातले अब मलाई कहिले दुखाउन सक्ने छैन। कसैले बलात्कार गरेर मलाई प्रतिशोध लिन सकेको छैन, निस्सन्देह छैन।